पुनः स्वागत छ विशेष संवादमा। आज हामी प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ पारेर पत्रकार प्राध्यापक रामकृष्ण रेग्मीसँग संवाद गर्दैछौँ। रेग्मीजी, पुनः स्वागत छ।
धन्यवाद।
पत्रकारिता भने विभिन्न नाम दिएलान्, सैद्धान्तिक रूपमा मिसन पत्रकारिता होला, अरू के के होला, येल्लो जर्नलिजम होला, व्यावसायिक पत्रकारिता जो हाम्रो आवश्यकता हो, हामीले गर्नुपर्ने त्यो भने के
यो चाहिँ के भने एउटा सर्वाङ्गीण चिज छ कि यसको एउटा अङ्ग मात्र हुँदैन, हैन।
हुँदैन।
यो पहिला एउटा पत्रकारिता भने यसले अहिले जति पनि मिडिया छ हैन, ती सबै मिडियालाई, रेडियोलाई छुनु पर्यो, पत्रिकालाई छुनु पर्यो, टेलिभिजनलाई छुनु पर्यो, अनलाइनलाई छुनु पर्यो।
अनलाइनलाई छुनु पर्यो।
र त्यो अनलाइनभित्र पनि अहिले प्रोफेसनल सिटिजन्सहरू आइरहेछन्, नागरिकहरू, जसमा प्रसिद्ध प्रोफेसनल्सहरू छन् त्यहाँ, हैन। तिनीहरू आफै आफ्नो पेसाका एउटा हकदार अथवा अथोरिटीहरू छन्, तिनीहरू पनि यहाँ आइसकेका छन्। र यस्तो बेलामा एउटा सर्वाङ्गीण रूपमा यो पत्रकारिताको विकास नगरी हुँदैन। र यसमा फेरि अर्को चाहिँ आइसिटी रहेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। हामीले जति गरिराखौँ, हामी पर्दाबाट बाहिर जान भनौँ अथवा एयरवेभ्सलाई प्रयोग गरेर जाने भनौँ अथवा कागजबाटै हामी अगाडि जाने हो अथवा अनलाइनमा जाने हो भने सबै प्रविधिले त्यसलाई आफ्नो कन्ट्रोलमा राखिरहेको छ। त्यो प्रविधिमा अगाडि गएन भने फेरि हुँदैन। फेरि यति सबै भनेपछि लगानी पनि चाहियो यी चिजहरूमा। त्यसैले यहाँनिर चाहिँ हामीले पत्रकारिताको यो चौथो अङ्गको सम्पूर्ण पक्षलाई लिएर विकास गर्ने सोच राख्नुपर्छ। र तीमध्येमा पत्रकारिताको एउटा जुन शैली छ, पत्रकारितामा चाहिनुपर्ने जुन ज्ञान छ र पत्रकारितामा अरूले गरिरहेको अभ्यासबाट हामीले जे सिक्ने कुराहरू छन् ती चाहिँ हामीले गर्दै जानुपर्छ। त्यसैले यो एउटा पक्षलाई गरौँ भनेर हुँदैन, यो जस्तो एउटा कानुन मात्र बनाएर पनि हुँदैन, प्रविधि मात्र गरेर पनि हुँदैन, यो सबै पक्षलाई छुने गरी विकास। अब हामी कहाँ अहिले कमी केमा हो त भन्दाखेरि कहीँ हामी यो लेख्ने बोल्नेमा धेरै अगाडि पुग्यौँ हैन, अब प्रविधिमा पछाडि छौँ हैन। अनि अर्कोतिर हामी यो प्रतिस्पर्धाको नाममा के का लागि प्रतिस्पर्धा गर्नेमा हामी अल्मलिरहेछौँ हैन, प्रतिस्पर्धी ठानिरहेछौँ एकले अर्कालाई, तर केमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हो त्यो हामीलाई थाहा छैन। हामी त्यसै प्रतिस्पर्धामा दौडिरह मात्र जस्तो पनि छ। र यी सबै चिजलाई विश्लेषण गर्दाखेरि एउटा पत्रकार इन्डिभिजुअल जर्नलिस्टको पनि यसमा रोल रहन्छ पत्रकारितामा के गर्ने भन्नेमा, र इन्डिभिजुअल एउटा मिडिया हाउसको पनि यसमा रोल रहन्छ। र यति रोल हुँदाहुँदै पनि स्टेट पनि अगाडि आउनुपर्छ यसलाई केही गरिदिनका लागि, किनभने त्यहाँ कानुन बनाइदिनु पर्ने हुन्छ। अब त्यो पार्लियामेन्टमा लगेर कानुन बनाइदिनु पर्यो होइन। अब अहिले हामी कहाँ त प्रेस स्वतन्त्रता दिवसमा आज बिर्सन नहुने एउटा प्रसङ्ग के भन्छ, उद्योगको रूपमा लिने भन्ने आइरहेछ। अब यहाँ उद्योगको रूपमा लिँदा के हुन्छ कसो हुन्छ यसलाई पहिला
उद्योगको रूपमा लिँदा एक त त्यसको इन्टरप्रेनरसिप सम्हाल्नेहरूलाई, त्यसको लगानीकर्ताहरूलाई त यसको सोझो लाभ होला कि यसले कर छुट दिने उद्योगको मान्यता दिए पछाडि, तर पत्रकारलाई चाहिँ के हुने, जो त्यसका आत्मा हुन् पत्रकारिताको, त्यसको पनि त व्याख्या हुनु पर्ला।
अब त्यसलाई व्याख्या त हुनुपर्छ। यो उद्योगको रूपमा गएपछि सूचना
उद्योगमा रूपमा गएपछि मजदुर हुने त होइन झन् भन्ने होला फेरि।
होइन होला, होइन, त्यहाँनिर त्यो मजदुर अर्कै खालको मजदुर हो, बौद्धिक मजदुर हो, त्यो सर्जक मजदुर हो। त्यो फेरि यदि मजदुरै तपाईँले भन्नुहुन्छ भने पनि त्यो यस्तो हो जसले सिर्जना गर्छ, सर्जक हो त्यो त, त्यसले केही चिज प्रड्युस गरिरह, मिडिया प्रोडक्टले निकाल्ने मजदुर हो त्यो। त्यसैले अब त्यसलाई त व्याख्या गरिँदै जाला। अब त्यसैलाई पनि यता कानुन चाहियो हैन, त्यो लगानीलाई सिक्योर पनि गरिदिनु पर्यो। अनि फेरि पत्र पत्रिकाका जुन स्तरहरू छन् त्यो स्तरोन्नति त हुनु पर्यो नि, प्रसारणका स्तरहरू पनि होलान् हैन,
पर्यो। हिजो एनालगमा थियो भने डिजिटल एचडी हुँदै अब त्यसलाई एडप्ट गर्नु त पर्यो।
डिजिटल यी सबैमा गए हो। त्यसैले यो सबै चिजलाई ध्यान दिएर अगाडि जाने बेला चाहिँ अहिले चाहिँ नेपालमा आयो र अलिअलि सुरसार अब गर्ने बेला चाहिँ छ। र एउटा यहीँनिर गएर मैले आशाको केही किरण देखिरहेको छु। अब यसलाई हामीले यदि सही दिशातिर लान खोज्यौँ भने एउटा बाटो पक्रेर जान्छ हैन। अब यहाँनिर गएर हामी उद्योगै मात्र हो अथवा व्यापारै मात्र हो भन्नेतिर गयौँ भने पनि फेरि सूचना प्रवाहको कुरातिर इमान्दारी हुँदैन हैन। त्यसैले त्यहाँनिर ब्यालेन्स चाहिँ ल्याउनुपर्छ, यसको लागि बहस चाहिन्छ। एक दुईजनाले कुनै लहर आयो भनेर गरेर हुँदैन यसलाई चाहिँ। अनि नेपालको परिवेश पनि हेर्नुपर्छ हैन। हामी कहाँ 26 वर्ष त हामीले पुनः स्वतन्त्रता पाएको बेला भइसकेका छ हैन। दुईटा दुईटा संविधान जसलाई कोट गर्नुपर्ने, अहिलेको संविधानले ग्यारेन्टी नै गरेको छ, नगरे होइन हैन। त्यसैले हामीले यसलाई गर्दाखेरि चाहिँ यो जुन तपाईँले व्यावसायिक पत्रकारिता भन्यो अलिकति आशाका किरण देखिएका छन् र आएको यो जुन उत्साह छ नि पत्रकारहरूमा देखिने समय समयमा मिडिया प्रोडक्टले उहाँहरूको उत्साह चाहिँ देखाएको छ।
पछिल्लो 40-50 वर्षदेखि तपाईँ लगातार पत्रकारिता गर्दै र पढाउँदै आउनु भएको छ। त्यति बेला पत्रकारितामा आउने मान्छे उनीहरूको त्यो हुटुटी प्यासन भन्छ नि, र आजका मान्छेहरूमा के फरक छ?
अलिकता युग अनुसारको फरक चाहिँ हो, तर एन्थुजियाजम त छ नि, होइन? जो उत्साह जुन छ नि, पहिला त्यो उत्साह थियो, अहिले छैन भन्नेमा म चाहिँ छैन, होइन, त्यो चाहिँ म भन्न सक्दिनँ, होइन
सम्भवतः घटेको होला। म आएकै 5, 7, 10, 12 वर्ष भयो, त्यति बेलाको उत्साह र अहिले निकै कमी आएछ। आउने र बदलिनेहरू यति बढी फरक फेरिन्छन्, 2 महिना 3 महिना बढीमा 1 वर्ष पछाडि वितृष्णा जाग्छ मान्छेहरूलाई।
होइन होइन होइन, त्यो अब त्यो यसो छ, अब सेल्फीको जमानामा आइपुग्दाखेरिको उत्साह र होइन, अब त्यो क्यामेरा भने एउटा अनौठो चिज हो भन्ने बेलाको उत्साहसँग त तुलना गर्न मिल्दैन, तर हामीलाई लागेको मात्र हो त्यो।
मिलेन।
युग अनुसारको अहिलेको युवा पिँढीमा उत्साह देखिने जुन क्रम छ त्यो केही फरक चाहिँ छैन, तर खालि कति चाहिँ हो भनेदेखि वातावरणले गर्दा अब अहिले अलिक कन्ज्युमरिजमले छोपेको बेला छ, होइन, अहिले अलिकति मार्केटले छोपेको बेला छ, होइन, अनि अहिले अलिकता यो धेरै मिडिया बाहिर आइसकेका हुनाले यो जानकारी दिने क्षेत्र पनि एउटै मात्र छैन, विभिन्न क्षेत्रमा तपाईँले अहिले एउटा मोबाइल लिनुभयो भने त संसार तपाईँको हातमा छ, होइन? त्यो बेला चाहिँ तुलनामा फरक मात्र देखिया हो, तर पत्रकारितामा आउनेहरू उत्साह साथ आएका छन्, प्रसारणमा जान्छु भन्नेहरू त्यति नै उत्साह साथ जति पहिला थियो, त्यसमा चाहिँ मैले कमी देखेको छैन है।
सम्भवतः त्यसको यदि कमी छ भने त्यसको कमीका पछाडि चाहिँ त्यो मोटिभेसनल फ्याक्टर हुन्छ नि, जे उत्प्रेरणा दिनुपर्ने त्यसलाई टिकाइरहने तत्त्व हुन्छन् नि, त्यसका लागि पहिलो र आवश्यक शर्त भने त उसले पाउने पारिश्रमिक, त्यो पारिश्रमिकको पनि त्यो गुणवत्ता र नियमितता, त्यस पछाडि उसको त्यो त्यसले दिने एक प्रकारले त्यो लोकप्रियता अथवा त्यसले दिने आनन्द, यी कुराहरू चाहिँ त्यो सम्भवतः नभएर हो कि।
त्यो करियर भएको रूपमा आएन त नि, यही भयो। हामी 26 वर्ष भनौँ, 46 पछिको हिसाब गऱ्यौँ भने 26 वर्षमा यो जुन पत्रकारितामा आउने सङ्ख्या पनि बढ्यो, मिडिया हाउसको सङ्ख्या पनि बढ्यो, होइन? यसमा उत्साहवर्धक वृद्धि भएको छ। तर त्यहाँ हुनुपर्ने के त भन्दा media as a career, broadcaster as a career, है, म ब्रोडकास्टर हुँ, म अब अर्को 10 वर्ष ब्रोडकास्टर भएर रहन्छु भन्ने स्थिति चाहिँ आउन सकेन। म एउटा स्तम्भ लेखक हुँ, होइन, त्यो स्तम्भ लेखक पनि म स्टाफ राइटर हुँ भनेर त्यो गर्व गर्ने कुरो चाहिँ यहाँनिर चाहिँ कमी भयो। त्यो करियर डेभलप गर्नलाई चाहिँ अब यसको कमी भयो उसको कमी भयो भएन, हाम्रो देशमा रहेको अस्थिरताको नतिजा हो यो।
अर्थतन्त्र, अस्थिरता, सीमा, उपभोक्ताको स्तर,
विभिन्न विभिन्न चिज यी सबैले खेलिरहेको, यही पछिल्लो अवस्थासम्म आइपुग्दाखेरि संविधान जारी भएपछि सुरु हुनुपर्ने जुन एजेन्डा थियो, एउटा बेग्लै धारमा बहस चल्नु पर्थ्यो नि त, चल्न सकेन नि त, होइन? यो पनि एक किसिमको सङ्केत हो नि। त्यसैले यहाँनिर आउँदा चाहिँ यदि यी नभइदिए भए आउँथ्यो कि करियर बनाउने भन्ने जस्तो। अहिले पनि म जोइन गर्छु भन्नेमा चाहिँ छन्, तर उहाँहरूलाई मैले तपाईँहरूको करियर ग्यारेन्टिड छ है यहाँ, तर तपाईँ यदि यस्ता यस्ता काम गर्न सक्नुहुन्छ भने तपाईँको करियर चाहिँ मिडियामा छ भनेर त्यो मैले प्रविधिलाई पनि भने, एउटा क्यामेरा पर्सनलाई अब 10 वर्ष चाहिँ म क्यामेरा चलाएरै बस्छु भन्ने उसलाई जुन एउटा अठोट हुन्छ, उसले आफ्नो जीवन त्यहाँ देखिरहेको हुन्छ र उसले नयाँ नयाँ तरिकाको क्यामेराहरूलाई प्रयोग गर्ने शैलीहरू उसले सिक्छ, त्यो चाहिँ हामीले दिन सकेनौँ।
खासो खास साँच्चीकै भन्ने हो भने त अहिले नेपालमा दुईटा पेसा सबभन्दा पाउन सजिलो भने जस्तो छ र मान्छेलाई मन नपर्ने हुनुपर्ने सबभन्दा एकदमै आवश्यक हुनुपर्थ्यो, एउटा शिक्षक र एउटा पत्रकार। अरूतिर कतै काम पाएन भने अब पढाएर खान्छु अथवा पत्रकारिता गर्छु भने जस्तो भएको छ। हुनुपर्ने सबभन्दा स्मार्ट, सबैलाई मार्गनिर्देशन गर्नुपर्ने पेसा हुनुपर्थ्यो नि।
हो, त्यहीँनिर गएर छ नि त। अनि उसले त्यसका लागि गर्नुपर्ने अध्ययन गर्नुपर्ने, त्यसका लागि अभ्यास गर्नुपर्ने चिजहरूमा अनि कमी हुन जाने गएको छ। यसले गर्दा करियर डेभलपमेन्ट गर्नेतिर त अहिले हाम्रो ध्यानै गएन, होइन? यो नजानमा चाहिँ अब धेरैको हिसाब छ, अलिअलि यो व्यक्तिगत पत्रकारहरूले गरेर मात्र पनि हुँदैन यो, होइन?
हुँदैन।
यसमा मिडिया हाउसहरूको ठुलो रोल रहन्छ र स्टेटको पनि रोल रहन्छ, किन मिडिया हाउसहरू भने त इन्भेस्टमेन्ट हो नि, त्यो इन्भेस्टमेन्टलाई जोगाइदिने काम त स्टेटको पनि त हो नि। राज्यले पनि ए तिमी गर, आफ्नो काम गर्दैछौ, तिम्रो लगानीलाई हामी सुरक्षित गर्दैछौँ भनेर उसले दिने त्यो स्थिति पनि नआएकोले करियर चाहिँ को रूपमा डेभलप नहुन्जेलसम्म चाहिँ यो अहिले हामीले भन्यौँ नि व्यावसायिक पत्रकारिता यो आउन सक्दैन। एउटा एडिटर, कपी एडिटर, होइन, अथवा एउटा मिडिया प्रड्युसर, एउटा सिनियर प्रड्युसर, उसले आफ्नो लाइफलाई 5 वर्ष म प्रड्युसर भएर बस्छु भनेर बस्ने अथवा अनलाइन एडिटरै भएर बस्छु भन्ने यस्तो स्थिति चाहिँ ल्याउन सकिन्छ, आउँछ पनि। तर अब यदि अरू धेरै किसिमको स्थिरता आयो भने।
त्यसमा चाहिँ त्यो आफू आफूले अर्का अर्कालाई अर्घेला दिने कि, जस्तो भैँसी देख्दा जोगी तर्सिने, जोगी देख्दा भैँसी तर्सिने। मिडिया लगानीकर्ताहरूले यो यति बढी असीमित रूपमा प्रेस स्वतन्त्रताका नाममा चाहिँ यति बढी लाइसेन्स दिएर अस्वस्थ प्रतिस्पर्धा गराएका कारणले 20 वर्ष अगाडि त्यही समयको विज्ञापनको एक स्पटको जति मूल्य थियो अहिले त्यति छैन, जबकि मुद्रास्फीतिले त कहाँ पुग्नुपर्ने थियो भन्ने उनीहरूको एक प्रकारको गुनासो छ। र सँगसँगै उनीहरूको गुनासो त्यहाँ काम गर्ने उत्पादकहरूले राम्रो उत्पादन दिन सक्दैनन्, पत्रकारले अथवा जुन जुन पेसामा छन् उनीहरूको त्यो गुणवत्ता नभएका कारणले के बेचेर सस्टेन गर्ने भन्ने हुन्छ। अनि फेरि सँगसँगै काम गर्नेले एउटा राम्रो पारिश्रमिक अथवा मोटिभेसनल फ्याक्टर नभइकन त कुन उत्प्रेरणाले काम गर्ने, कुन उत्प्रेरणाले त्यो सृजना आउँछ र त्यो स्रष्टाबाट आउनुपर्ने सृजनाका लागि त त्यो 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 किसिमको वातावरण बन्नु पर्यो भनेर एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै गर्ने विषय छ।
तर सही यथार्थ कुरा के हो भने न्युज रुम र प्रोडक्सन रुम यो दुईटा त लाई तपाईँले यदि आजकलको भाषामा भन्ने भने स्मार्ट रूपमा राख्नुपर्ने आवश्यकता त सबैका लागि छ। यदि त्यहाँबाट सुरु गरौँ न, न्युज रुमलाई पनि हेपेर नगरौँ, रिपोर्टिङलाई पनि नहेपौँ, किनभने त्यहाँ रिपोर्टिङमा जग बसिरहेछ। यो मिडियाको त तपाईँ हामीले जतिसुकै कुरा गरौँ, इभन प्रोडक्सन रुमको पनि जग चाहिँ मैले त्यहाँ देखिरहेको छु। मैले न्युज प्रोग्राम मात्र भने होइन, अरू प्रोग्रामहरूमा पनि त रिसर्च चाहिन्छ नि, अरू प्रोग्रामहरूमा पनि त फ्याक्ट चाहिन्छ नि।
चाहियो।
न्युज प्रोग्राम मात्र एकछिन बिर्स्यौँ, तर न्युज रुम र त्यो प्रोडक्सन रुम जुन छ यसलाई तपाईँले जीवन्त बनाइदिनु भयो भने त तपाईँले सधैँ प्रश्न गर्नु हामी कसरी फरक हौँ, हामी कसरी स्तरीय हौँ भन्ने योबाट गयौँ भने त यो दोषारोपण गर्ने समय पनि हामीसँग हुँदैन। हामीसँग जहिले पनि नयाँ नयाँ चिज गर्ने केही भावना आउँदै जान्छ। यहाँ चाहिँ अलिकता कमी चाहिँ छ।
प्राथमिकता चाहिँ त्यसको मार्केटिङ विभाग अथवा एकाउन्ट विभाग अथवा एचआर डिपार्ट अथवा अरू के के डिपार्ट भन्दा प्रमुख डिपार्ट भने चाहिँ न्युज र प्रोडक्सन भन्ने लाग्नु पर्यो सबैलाई।
मलाई चाहिँ दुईवटा स्तम्भ मैले हेरेँ, अनि त्यो दुईवटा स्तम्भबाट अरू स्तम्भहरू अरू अरू काम लाग्ने नलाग्ने भने होइन, मैले अघि नै आइसिटी भनिसकेँ तपाईँलाई होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जो देखिँदैन, जो अगाडि जाँदैन, तर जसले गर्दा हामी बाहिर गइरहेको हुन्छौँ, यसलाई पनि त्यतिकै ध्यान दिनुपर्छ। त्यसैले यो दुईटालाई हामीले अलिकता स्थायी स्तम्भको रूपमा र यिनीहरूकै आधारमा हामी छौँ भनेर त्यसमा विश्वस्त भएर काम गऱ्यौँ भने यी अरू चिजहरू आफै मिल्दै जान्छ।
पत्रकारिता गर्न चाहने मान्छेहरूले हामीलाई बारम्बार सोध्ने गर्दछन्, पत्रकारिता पढ्ने र नपढ्ने पनि, मलाई टिभीमा काम गर्ने मन छ, मलाई पत्रकारिता गर्ने मन छ, मलाई रिपोर्टिङ गर्ने मन छ, के के क्षमता हुनु पर्यो, के चाहिँ हुनु पर्यो जसका कारणले ऊ साँच्चीकै पत्रकार बन्न सकोस् अथवा साँच्चीकै क्यामेरा चलाउन सकोस्, साँच्चीकै यसका विभिन्न प्रोडक्सनमा काम गर्न सकोस्,
हामी चाहिँ अहिले यो युवा शक्तिलाई हेर्दाखेरि चाहिँ रिपोर्टिङ र एडिटिङकै दुईवटा गुणहरू हुन्छन् कि यसमा। हामी त्यसलाई कसै कसैले राम्रो रिपोर्ट गर्न सक्छ होइन, कसैले सक्दैन, कसैले अरूको सामग्रीलाई सम्हाल्न सक्छ होइन, यस्ता गुणहरू त्यो परिचय।
परिष्कृत गर्न सक्छ।
त्यसैले अहिले चाहिँ धेरैजसो ग्ल्यामरले गाइड गरिरहेछ। तपाईँले मेहनत गरेर प्रोडक्ट जुन निकाल्नुहुन्छ, जुन पर्दामा जान्छ, त्यो पर्दामा गएको प्रोडक्टबाट चाहिँ अहिले इन्सपिरेसन लिएर मान्छे म यो हुन्छु भनिरहेछन्।
सबैको इच्छा त आउने बित्तिकै म योग्य छ कि छैन, मेरो बोली कस्तो छ, मेरो ज्ञान कस्तो छ, मैले दिने प्रोडक्ट मैले कसरी सेल गर्न सक्छु भने जस्तो।
तर हो हो
यो टिभीमा जो म देखिएको छु म त सेल्सम्यान जस्तो न हो, सेल्सम्यान तर सबै त्यही सेल्सम्यान हुन खोज्छ।
हो त्यो चाहिँ के हो भने ग्ल्यामरबाट तानिए, तर त्यो ग्ल्यामर निकाल्नका लागि कति परिश्रम गर्नुपर्छ, कति अभ्यास गर्नुपर्छ भन्नेतिर चाहिँ त्यहाँनिर चाहिँ अलिक धैर्य कम छ अहिले होइन। अब हामी चाहिँ अहिले प्रथम लेसन जस्तै बनाइरहेको छौँ, ग्ल्यामरको लागि होइन, हामीले गर्ने चाहिँ यसको लागि हो। र अन्त्यमा गएर हामी चाहिँ भन्छौँ यो सेवा हो, जागिर खाइन्छ तर सेवा गरिन्छ होइन। त्यसैले जागिर खाइन्छ भने मतलब हामी पारिश्रमिक चाहिँ लिनुपर्छ होइन, तर वास्तवमा हामीले यो सेवा गरिरहेछौँ भन्ने भाव चाहिँ भित्र मनमा राखिरहनुपर्छ होइन भने त पत्रकारिता त एक किसिमको औपचारिकता मात्र हुन जान्छ पछि।
र हामी कहाँ हाम्रो जनसङ्ख्या हाम्रो बजारको तुलनामा हाम्रा टेलिभिजन, रेडियो, अखबारहरूको सङ्ख्या अलिक बढी पनि हो है,
अब यसलाई बढी भनेर भन्ने अधिकार मलाई छैन होइन, मलाई त्यो अधिकार छैन होइन।
कानुनले दिँदैन, स्वतन्त्रता भन्छ।
तर के हो भनेदेखि मर्जर भन्नेतिर हामी जाँदै गएनौँ होइन। यो त के भने कसैको राम्रो प्रोडक्सन छ कि, तर त्यो प्रोडक्सनलाई बजारमा लाने सिप छैन, मैले देखिरहेको छु यहाँ त्यतिमा। अब उहाँहरू दुइटाले त मिल्दै भइहाल्थ्यो नि होइन, मिल्दा दुवैलाई अप्टिमम फाइदा हुन्छ। अब यो इकोनोमिक्सको एउटा सिद्धान्त पनि हो, यो विभिन्न संस्थाहरू खुल्छन् अनि ती पछि पछि गएर आफ्नो बेस्ट चिज चाहिँ बेस्टमा एग्रिमेन्ट गर्दै फर्दर बेस्ट निकाल्ने भन्ने हो।
त्यतातिर चाहिँ हाम्रो गएन। अब त्यहाँ जानुपर्ने त्यता हो। त्यसैले स्वस्थ प्रतिस्पर्धा यदि गर्ने वातावरण बन्यो भने अलिकता यसमा सुधार चाहिँ हुन्छ। त यो जुनसुकै संस्थाको पनि
तपाईँले भन्नुभएको विषयको सबभन्दा ठुलो समस्या संसारमा त्यही छ। ब्याङ्क मर्जर गर्न सजिलो छ, अरू धेरै संस्था मर्जर गर्न सजिलो छ, तर एउटै मिडिया संस्था पनि दुईजना तिनजना पाँचजना मिलेर खोलेको कहिले एउटा टिकेको छैन। ती सबै हेर्नुहोस्, किनभने उसलाई त्यो एउटा व्यक्तिको अहमको, उसको त्यो पहिचानको, चिनारीको कुरा छ, फुट्दै फुट्दै गएका छन् सबै।
हो त्यो
अहिले नयाँ नयाँ बनेका टिभी पनि त्यही हो, पत्रिकाहरू पनि त्यही हो। त्यसरी नै एउटा पात्र बाहेक अरू हुँदैन, सेल्फ इन्टरप्रेनरसिप जस्तो छ।
बुझेँ। त्यो कन्सन्ट्रेसन नगरेर त्यो अरू गर्न चाहिँ सकिने नसकिने नै चाहिँ होइन, तर त्यतातिर चाहिँ स्वस्थ प्रतिस्पर्धा चाहिन्छ कि। त्यो स्वस्थ प्रतिस्पर्धाको वातावरण निकाल्नलाई अब एउटा मिडिया हाउसले गरेर पुग्दैन, यसमा हामीले सधैँ भनिरहनुपर्छ। र यो कन्सन्ट्रेसन भन्दा त अलिकता यो स्प्रेड भएकै राम्रो हो, होइन? यसरी हामीले विकसित गर्दै गयौँ भनेदेखि के हुन्छ भने सबैको आफ्नो आफ्नो बेस्ट निस्कने एउटा अवसर आउँछ कि त्यसले चाहिँ देशको सञ्चार जगत चाहिँ समृद्ध हुन जान्छ।
हुनुपर्थ्यो त्यो, तर त्यो सहिष्णुतै छैन।
अब
एउटा टिभी छ भने अर्काको बुम नै नदेखियोस्, अर्कोको रिपोर्टरै नदेखियोस्, अर्काको नामै लिनु नपरोस्, अथवा उसको नकारात्मक खबर छ भने मात्रै लिनु परोस्, एउटा अखबारले अर्काको नामै लिन नपरोस्। किनभने एउटाले राम्रो इस्यु उठायो भने त त्यसलाई फलो अरूले गरे पनि हुन्छ नि। त्यो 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 हार्दिकता, त्यो सहिष्णुता हामी कहाँ छैन नेपालमा।
त्यो सिस्टरली रिलेसन डाइनामिक्स र ब्रदरली रिलेसन डाइनामिक्स चाहिँ बिर्स्यौँ क्या हामीले। त्यो छ भन्ने कुरा चाहिँ होइन, हामी त खालि प्रतिस्पर्धी मात्र हौँ, यो एकातिरबाट मात्र हामीले हेरिरह्यौँ यो। त्यसैले यसलाई अब अलिकति मेरो हिसाबमा त यसमा पनि डिस्कसनै गरेर जानुपर्छ। हेर्नुहोस् है, बाटो यहाँनिर छ, खुला छ। अझ अहिले उद्योगको सन्दर्भ चलिरहेको बेलामा त अब यहाँ त तपाईँले सही अर्थको एउटा स्वस्थ प्रतिस्पर्धा गरेरै अगाडि जानु, मिडिया प्रोडक्ट अगाडि ल्याएरै।
त्यो फेरि नमिल्ने होइन। सञ्चार उद्यमीहरू कुन सीमासम्म मिल्छन् भने अस्ति पेट्रोलियम पदार्थको हाहाकार हुँदाखेरि त्यो पेट्रोल कसरी ल्याउने, कसरी आयल निगमसँग बार्गेनिङ गर्ने, अथवा कसरी कर छुट गराउने, भूकम्पमा भएको क्षतिको क्षतिपूर्ति कसरी पाउने, त्यो द्रव्य द्रव्यको कुरामा हुन्छ, तर कन्टेन्टको कुरामा चाहिँ हुँदैन जो हुनुपर्थ्यो।
अब यो कन्टेन्टमा चाहिँ अब मूल चिजै कन्टेन्ट छ त्यहाँ, होइन? जुन जे कारणले गर्दा मिडिया हाउसहरू भइरहेछ, होइन, त्यहाँनिर हामीले त्यसलाई मार्जिनलाइज गराएर त्यसलाई किनारामा चाहिँ राख्नु हुँदैन। र अर्को शब्दमा यो मिडिया हाउसभित्रको जुन एउटा स्पिरिट छ नि, हामी मिडिया हौँ, हामी चौथो अङ्ग हौँ, होइन, हामी स्टेटसँग यसरी जान्छौँ भन्ने जुन त्यो एउटा कमिटमेन्ट छ, त्यो अगाडि बढ्दै गयो भने त यी समस्याहरू समाधान हुन सक्छ।
र जाँदा जाँदै हामीले तर यो निराश हुनुपर्ने अथवा आलोचना गर्नुपर्ने विषय किन पर्यो भने सुधार हुँदैछौँ, त्यो सकारात्मकता त देखिन्छ नि।
होइन, त्यसको लागि त हामी धेरै तयार छौँ। त्यसको लागि चाहिँ अरू देशको तुलनामा हेर्ने हो भने त हामी कहाँ नयाँ नयाँ अभ्यास गर्ने, होइन, एउटा फड्को लिने, यो चाहिँ यही दक्षिण एसियामा पनि हामीले लिएका केही कदमहरू छन् सञ्चार क्षेत्रका, होइन, तीले देखाइसकेको छ। त्यसैले केही पाइलाहरू यस्ता छन् जुन अरूले लिन सकेका थिएनन्, अरू अझ विचार गरिरहेका थिए, हामीले लिइसकेका थियौँ।
उदाहरणै हेरौँ, दूरदर्शन पहिले रङ्गिनमा थिएन, सादामा थियो। हाम्रो नेपालको नेपाली टेलिभिजन दक्षिण एसियाको पहिलो रङ्गिन टेलिभिजन हो।
रङ्गिनबाट रङ्गिनबाट गएर एफएमका पनि छन् कथाहरू, ती यथार्थ हुन्, कथा होइनन्, मैले खालि स्टोरिज भने हुँ, अनि त्यो न्युज दिने भन्ने कुरामा पनि छ।
एफएम पनि सबभन्दा सुरुमा एफएम सुरु गर्ने नेपालबाट हो।
त्यसैले केहीमा भइ पनि रहेछ। त्यसैले अहिले यसमा के भने जुन जुन अब यसमा हामी कहाँ छौँ के छौँ भन्ने बिचबिचमा अनुसन्धान पनि गरिरहनुपर्छ के, अनि त्यसका विषयमा डिस्कसनहरू पनि गरेर छौँ। अब चाहिँ यो बेला हो है, अब यो बेला हो भन्ने चाहिँ हेर्नु, एक्लैले मात्र गरेर हुँदैन यो संसारको, हो त्यो चाहिँ आवश्यक पर्छ।
बाधे बाधे जायते तत्त्वबोध।
यसैले त डेमोक्रेसी चाहिन्छ भन्ने कारण त्यही हो नि, स्वतन्त्र रूपले भयरहित हिसाबले छलफल गर्ने वातावरण चाहिँ रहिरहनु पर्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक रामकृष्ण रेग्मी। आजको श्रृङ्खलामा हामीले हाम्रै पेसा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता र सँगसँगै प्रेसको सम्प्रेषणीयता कसरी हुन सक्दछ यसका विषयमा संवाद गऱ्यौँ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।